नमस्ते। प्रिपरेसन राम्रै छ। भन्नुपर्दा अब वैदेशिक प्लेयरहरू पनि हाम्रो बङ्गलादेशको खेलाडीहरू छ, सुबुध मिया र हाम्रो जस्तो एमडी मनिरुल रहमान भन्ने त्यहाँको नेसनल प्लेयर नै हो, बङ्गलादेशको नेसनल प्लेयर हो। उहाँहरू पनि एकदम राम्रो पर्फर्मेन्स दिने भनेर उनीहरूले पनि लागिरहेछन्। हाम्रो पनि सबै राम्रै प्लेयरहरू छ। तपाईँको बङ्गबन्धु अन्तर्राष्ट्रिय टुर्नामेन्टमा पदक प्राप्त खेलाडीहरू छन्। वर्ल्ड च्याम्पियनसिप, जुनियरको वर्ल्ड च्याम्पियनसिपमा पनि पदक प्राप्त खेलाडीहरू छन्। तपाईँको फेरि राष्ट्रिय टिमको, हाम्रो राष्ट्रिय टिमको खेलाडीहरू पनि छन् त्यसमा। फेरि प्रो कबड्डीको खेलाडी हाम्रो नागेश्वर थारू उहाँ पनि हुनुहुन्छ। त्यस कारण टिम चाहिँ हाम्रो राम्रै छ।
क्याप्टेनलाई केही भन्नु छ?
सबै ठिकै छ होइन, टिम ब्यालेन्समा छ, सबै राम्रो खेलाडीहरू हुनुहुन्छ। अनि कस्तो भने हाम्रोमा चाहिँ सबै नेसनल टिमबाट होइन, नेसनल टिममा नेपालबाट चाहिँ प्रतिनिधित्व गरिसकेको इन्टरनेसनलमा अनि प्रो कबड्डीमा, अनि त्यहाँबाट त्यसपछि बङ्गलादेशको त्यो फरेन प्लेयरहरू जति हुनुहुन्छ, दुईजना हुनुहुन्छ हाम्रो टिममा, अनि उनीहरू पनि उनीहरूको नेसनल टिममा एसियन गेमहरू, साउथ एसियन गेमहरू खेलिसकेको हुनुहुन्छ। राम्रो ब्यालेन्समा छ हाम्रो टिम।
धन्यवाद। हाम्रो पत्रकार बन्धुहरूबाट केही प्रश्न?
टार्गेट त त्यही नै हो, सिलो चाल्ने। एकदम छ। जुन हामीले लगभग यो मङ्सिर पुसको 6 गतेदेखि ट्रेनिङ सुरु भएको हाम्रो होइन, आजसम्म हामीले ट्रेनिङ गरेका छौँ। एकदम सबैमा कोअपरेसन छ होइन, एउटा उच्च मनोबल छ, एउटा हुन्छ नि एउटा खेलाडीहरू कस्तो हुनुपर्छ होइन, कसरी चाहिँ हामीले चाहिँ गेम जित्नुपर्छ, कसरी चाहिँ आफ्नो टिमलाई चाहिँ योसम्म लैजानुपर्छ भन्ने चाहिँ एउटा उच्च मनोबल राखेर चाहिँ हामीले ट्रेनिङ गरेका छौँ। त्यही लक्ष्य नै त्यही नै हो हाम्रो, त्यो सिल उचाल्ने। हस्, धन्यवाद।